नमस्ते नमस्ते नमस्ते। यो गाडी यो प्युठानमा गाउँमा छु म, प्युठानको जाडी खोला भन्ने ठाउँमा खोला आएको बाटो नि बल भयो, बस पनि यहाँ जान सक्ने क्षमता छैन। पुरा यो खोला आएर पारीको मान्छेहरू पनि सबै त्यहाँ रोकिएको छन्, आउने क्षमतै छैन। पुरै रातो खोलो भएर आएको छ। यता पारीको मान्छे पनि आउन सकेको छैन। र त्यहाँ पनि पुरै बाटो बन्द छ, पुरै रातो रातो खोलो आएको देख्न सक्नुहुन्छ। जाने बसलाई पनि जाने यो बाटो छैन, पुरै ब्लक, पुरै ब्लक भएको छ। गुरुजी पनि यहाँ झरेछन्। अब यहाँ जाने कसरी जाने भन्ने आइडिया बनाउँदै बाटो बनाउँदैछन्। बस अब आएको र यहाँ बस पनि यहीँ रोकिएको छ। यो बाटोलाई कसरी सल्टाउने भन्ने उहाँहरूले अब त्यो बनाउँदै हुनुहुन्छ। खलासी भाइले उहाँ ढुङ्गा मिलाउँदा आफ्नै लुगाइभरि लगाए। पारी पनि मान्छे सबै त्यहीँ अड्केछन्। यो जाडी खोला भनेको एकदम डेन्जर ठाउँ हो यो अहिले, किनभने चाहिँ अब झुक्काएर झुक्काएर आउँछ यो खोलो। जिप पनि बल्ल बल्ल यहाँ कता कता कुना कुना लगेर बल्ल बल्ल ल्यायो अरे। एकदम खतरा ठाउँ हो यो। यो त झन् यति सानो हो, योभन्दा धेरै नै उर्लेर आउँछ यो खोलो। अहिले त यो त सानै हो यो, तर पनि बसलाई त अब गाह्रै छ, किन बाटो चाहियो, बाटो बिना त अब गाडी हिँड्न सक्दैन। यो हाम्रो यो भाइ पनि अब रेडी भएन खुट्टा तानी तानी जानलाई। ल यता यता हालो कान्छा, यता साइड साइडमा हाल्नु, यता साइडमा बाटो बन्ला यहाँ हाल्ছি, यसरी लाग्नु पर्ला नि गाडी। धेरै अप्ठ्यारो छ, हिँड्ने ठाउँ छैन। त्यो भाइ सेतो लुगावाला सबै लुगै सत्य नाश भयो सेतो लुगावाला, गाह्रो छ। अब यो गाउँघरमा यस्तै हो हजुर, गाउँघरमा अब यहाँ भन्न सकिन्न, किनभने गाउँघरमा अब जताकता खोलो हुन्छ। जहाँ तपाईँ देख्नु सक्नुहुन्छ यो सबै डाँडा, कहाँबाट पहिरो आउँछ, कहाँबाट अब पहिरोले खस्ने हो त्यो खस्ने हो त्यो थाहै हुन्न। त्यसैले एकदम गुरुजी ड्राइभरहरूलाई पनि गाह्रो छ। त्यही भएर मैले के भन्न चाहन्छु भने जतिसक्दो एकदम सतर्क भएर गाडी चलाउनु होला, दायाँ बायाँ माथि तल सबैतिर हेरेर मात्रै गाडी चलाउन म अनुरोध गर्छु। यो पारी बहिनीहरू पनि अब यहाँ पारी आउन खोज्छन्, तर यो कोरोले गर्दा आउन सकेको छैन। सेतोमा त बल्ल रङ मिल्यो त बल्ल, एकदम गाह्रो छ भाइ। लुगा चेन्ज गर्दा साह्रो अब त पुरै लुगै बिग्रियो। अब यता नि हाम्रो छोडी राजाले नि मैले सब भर्खर बनाउँदै हुनुहुन्छ। त्यस्तो छ। तर भन्दै गाउँघरमा हजुरको एकदम गाह्रो छ कि ठाउँ ठाउँमा अब यस्तै खोलो छ हाम्रो। अब प्युठान जुनै ठाउँमा पनि त्यस्तै छ, गाह्रो हुन्छ। अब खोलो भएको ठाउँमा अब त्यति बाटो मिलाउनु गाह्रो छ। अब यहाँ हेर्नुहोस् न, अब यत्रो खोलो निक्लेको, अब यसमा ढुङ्गै हाल्न अब गुरुजी खलासी कन्ट्र्याक्टरलाई लौदौ भइरहेको छ। अब यो कतिखेर सक्ने बनाएर अब थाहा छैन। अब यहाँ गुरुजीले प्रयास गर्दै हुनुहुन्छ। बाटो त अब अलिअलि ठाउँको अनुसार त अलिकति बनाउनु भयो, यति बाटो भएको अरे। अब कति हुन्छ नि त्यसले अब मैले त भनेको छु, त्यस्तो अड्कलै जानु होला, एकदम रिस्क नलिनुहोस्। रिस्कले गर्दा पेसेन्जरलाई अप्ठ्यारो हुन्छ, आफूलाई पनि ज्यानमा खतरा हुन्छ। राम्रोसँग उ गर्नुहोस् भनेको छु। अब सक्छु यतिको मैले बाटो ठिक छ भनेर उहाँले अब भन्नुभएको छ। अब हेरौँ अब कस्तो हुन्छ। उहाँले स्टार्ट गर्नुभयो, अब जाँदै हुनुहुन्छ, म सबैलाई देखाइदिन्छु। अब हेर्न सक्नुहुन्छ बाटो सानो छ, अब कुना कुना च्यापेर अब लाने प्रयासमा गर्दै हुनुहुन्छ। अब बाटो अब सानै छ, तर उहाँले प्रयास त गर्नुभयो, एकदम रिस्क गरेर गाडी लानुभयो, तर उहाँले पार त गर्नुभयो है। उहाँलाई धेरै मुरी मुरी धन्यवाद, किनकि उहाँले सबभन्दा ठुलो आफ्नो ज्यानको बाजी लगाएर पेसेन्जरलाई जोगाउने हिसाबले उहाँले रिस्क लिएर आफ्नो गाडीलाई पार गर्नुभयो र उहाँलाई धेरै मुरी मुरी धन्यवाद। म पनि यहाँ पानीमा धेरै रुझेँ, किनभने बर्खामा धेरै डेन्जर छ, अब डेन्जर हुन्छ, अब किन जतातता बर्खा छ, पानी आउने, अब पहिरो जाने धेरै खतरा हुन्छ। तर पनि उहाँले त्यति सानो बाटोमा पनि आफ्नो स्केलले कतिले ठाउँ पुग्छ, कतिले अब त्यो गाडीलाई टायरलाई ठाउँ पुग्छ, त्यो अनुसारले उहाँले हेरेर बुझेर उहाँले गाडी पार गर्नुभयो। उहाँलाई पेसेन्जरलाई सुरक्षित गरेर उहाँले पार गर्नुभयो। उहाँलाई गुरुजीलाई मुरी मुरी धन्यवाद। हुन त मभन्दा अब धेरै वर्ष कान्छो हुनुहुन्छ, तै तापनि उहाँलाई फेरि पनि मैले भन्छु, उहाँलाई मुरी मुरी धन्यवाद। ल कान्छा बेस्ट लक है। ल उहाँ बाबुले पनि धेरै राम्रो काम गर्यो, गाडीको ढुङ्गा हालेर पनि गाडीलाई सक्सेस पारेर पारी लगे। उहाँ भाइलाई पनि मुरी मुरी धन्यवाद। ल राम्रोसँग लानु है। ल उहाँ भाइहरू सबैले लगाएर उहाँ अब जान लाग्यो। म पनि अब आफ्नो रुमतिर जानै पऱ्यो। अब गाडी हिँड्यो, म पनि अब म हेर्छु, म उहाँहरूले सुरक्षित ठाउँमा गाडीले पार गरेँ। त्यही सबभन्दा ठुलो कुरो हो। यो बर्खामा पानी झरी भन्छन्, पहिरो एकदम डेन्जर छ अहिले। अब हिजो कहिले पनि फेरि बस पल्ट्यो अरे कुन ठाउँमा, म त सामेल होइन। म अहिले गाउँमा अहिले बिहाको लेखेर म गाउँमा आएको कारणले म कहीँ पनि जान सकेको छैन। मैले अहिले फेसबुक पनि वाइफाई पनि हाम्रो गाउँमा अलिकति त्यस्तै भएको कारणले मैले फेसबुक पनि राम्रोसँग गरेन, हजुरहरूलाई अपलोड गर्न मैले गर्न सकेको छैन। तर अहिले यस्तै भएको कारणले म अहिले यहाँ आएर मैले भिडियो बनाएको छु र म हजुरलाई देखाउने छु। जति सक्नुहुन्छ हजुरहरूले मेरो भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा सेयर गरिदिनु होला, किन गाउँठाउँमा यस्तै हो, हजुरलाई सबैलाई थाहा भएकै कुरो हो। यो पहिरो जाने, बाढी आउने, अब काठमाडौँ जस्तो ठाउँमा त हजुरको बाढी आएको, घर घरमा पानी छिरेको छ। अब यो गाउँठाउँमा त ठाउँ ठाउँमा खोलो छ, होइन? अब गाउँठाउँमा त्यही हो, राता माटा हुन्छन्, राता माटाको हुन्छन्, कोही अब दँदेरी भएको अब त्यही पहाड हुन्छन्। अस्ति हामी आउँदा पनि त्यस्तै दँदेरी दँदेरी थियो। बल्ल बल्ल इसारा गरी गरी त्यसो गरी हामी बिहाको गाडी हजुरको पार गरियो। धेरै गाह्रो छ काठमाडौँ, के अरे, गाउँठाउँमा पनि। त्यही भएर हजुर सबैलाई म के भन्छु भने, आफ्नो गाउँठाउँ जान छ भने एकदम बर्खा मौसम हेरेर जान म आग्रह गर्छु, किनभने एकदम खतरा छ। हुन त मैले पनि त्यही मौसम हेरेरै घाम लागेको मौका छोपेर म आएको काठमाडौँबाट प्युठान, तर पनि रातको टाइममा ट्रकले उहाँको बसमा ठक्कर गर्यो। ठक्कर हामीलाई पनि बसको ड्राइभरले अलिकति अलिकति ले मिस्टेकले बाँचियो। गुरुजीले हतार ब्रेक हान्नुभयो र गाडी हाम्रो बस दुर्घटनाबाट बच्यो। त्यतिखेर हामी म्याक्सिमम हजुरको त्यस्तै 25 समथिङ कति कति हामी 20-25 कति समथिङ त्यस्तै कति हामी थियौँ होला त्यो गाडीमा। त्यतिखेर हामी बस्यौँ। अब त्यसै गरेर अब ड्राइभरसँग झगडा गऱ्यो, कराइयो, न्यु खोजियो।
किनभने उनीहरूको गल्तीले गर्दा हामीले गरे, हामीले निहुँ खोज्ने कारण हामी आउँदैन, गल्ती बिना हामी कसैले निहुँ खोज्दैनौँ। खलासी त्यस्तै रक्सी खाएर फिट, म लोकल केटा हो भन्ने, अब गाडीकै साउ, अब त्यस्तो गर्ने पुलिस हुँ म भन्ने ट्रक ड्राइभर, ए ट्रकको साउ। अब ड्राइभर त बिचरा बोल्दै बोलेको थिएन, बसको ड्राइभर, हाम्रो म चढेको बस ड्राइभर अब उफ्री उफ्री बाँदर चाहिँ उफ्री उफ्री तानिरहेको थियो ड्राइभरलाई, तर ऊ झरेन है। उसको भाग्य लकले पनि होला, अब केले अब त्यो झर्दै मानेन। एउटा हातमा स्टिङ समातेको थियो त्यो बेलामा, एउटा हातमा 100 रुपियाँ समातेको थियो। मैले त भने तेरो 100 रुपियाँले हामीलाई के भए दुर्घटना भयो भए तेरो 100 रुपियाँले हाम्रो ज्यान आउँथ्यो भन्ने मैले कुरा गरेँ। तर अरूलाई साउलाई पनि कुट्न लाएको थिएँ मैले चाहिँ, अब किनभने हात सिधै उठाउनु हुन्न, किन मान्यताले दिन्न, तर मैले चाहिँ हात त हालेँ, मैले झुट बोल्दैन हजुर। किन उसले धौँचा देखायो यताउता गर्दा मैले त्यही एक बस्ने हाने कि हो। तर पनि एउटा खलासी भएर कसरी के भएको छ कहाँ के भन्ने कुरा बुझ्नुपर्छ उसले। म लोकल केटा हो भनेर हामीसँग निहुँ खोज्ने छैन उहाँले। त्यो निहुँ खोजेर घमण्ड देखाएको कारणले मैले नहानेर मैले एक बक्सिन हानेकै हो। मैले हाने, अरूले पनि हाने, तर मैले हान्दा पनि मैले अरूलाई हजुर मैले धेरै हान्न दिएन, सबैले हाने भए उसको अब के के हुन्थ्यो त्यो जङ्गलको बाटोमा हुन्थ्यो। तर मैले साउलाई पनि मैले सबैले वरिपरि घेरेर हान्न लागेको थिएँ, मैले त हान्न दिएन। अब ड्राइभर त के कुरा हो, ड्राइभर त स्टिङबाट छोडायो भए पो। त्यसै कारणले बर्खामा डर छ, एकदम डर छ। इमर्जेन्सी काम परेको कारणले मात्रै निक्लिन म आग्रह गर्छु। आफ्नो घरमा बालबच्चा छ भने एकदम राम्रोसँग केयर गर्नुहोला, किनभने बर्खामा कतिखेर पानी पर्छ, कतिखेर हावाहुरी आउला, कतिखेर घरकै वरिपरि बाढी आउन सक्ने क्षमता त्यस्तै भइरहेछ अहिले काठमाडौँमा नि। अब गाउँठाउँमा नि कति पहिरोले मान्छे मरिरह। त्यसै कारणले सबैले आफ्नो आफ्नो घरमा सतर्क भएर बस्नुहोला। आफ्नो घरमा पहाड छुपा पहाड छ ठाउँमा घर ऊ छ, घर छ भनेपछि सतर्क भएर बस्ने। मेरो घरमा अब पहिरो आएर मलाई लान सक्छ भन्ने थाहा पाउने साथ त्यो ठाउँ छोडेर अर्को ठाउँमा गएर बसिदिने। त्यसो गरेपछि आफू पनि बाँचियो, आफ्नो फ्यामिली बाँच्यो, बालबच्चा सबैलाई सुरक्षित भयो। त्यसैले घरका मूल मान्छेले त्यही सम्झेर गरिदिनु होला, म त्यही भन्न आग्रह गर्छु। अहिले म पनि यस्तै भएको कारणले अहिले म यो भिडियो बनाएँ, किनभने यो बर्खामा एकदम डेन्जर छ कि मान्छेलाई कुरा बुझ्दैनन्, हावातालमा हिँडिन्छन् जाँड खाएर, के हुन्न भनेर ड्राइभरलाई उस्काइदिने, खलासीलाई उस्काइदिने गर्छन्। त्यस्ता पछि लाग्नु भएन। आफू सही ठाउँमा भएर आफूले कसरी म सुरक्षित हुन्छु, मेरो परिवार